धेरैको गुनासो छ कि हामी कृष्णनगर 8-9 बजेभन्दा पहिला कहिले पनि पुगेका छैनौँ, तर यथार्थमा हामी कृष्णनगर कति बजे पुग्छौँ त, पुरा भिडियो हेर्नुहोस् है।
सर, हामी यो स्पिडमा भोलि बिहान कृष्णनगर कति बजे पुग्छौँ होला ट्याक्कै?
हामी ट्याक्कै 4:30 बजे, 4:40सम्म पुग्छौँ सर।
4:40मा ट्याक्कै?
ट्याक्कै।
ल, भोलि बिहान 4:40मा ट्याक्कै यो गाडी कृष्णनगर पुग्यो भने हामीले हिजो भिडियो दिनु ल, ठ्याक्कै 4:40को घडी देखाउनु ल। त्यसपछि बल्ल हामीले हेर्ने दर्शकले पनि बल्ल विश्वास गर्छन् के।
घडीमा
नै त यहाँ त हिजो हिँडेको गाडी आज देखाउँछ, आज हिँडेको गाडी एक महिना पछि देखाउँछ भन्नेहरूको पनि लर्को धेरै छ के।
4 बजे, 4:30 बजे पुगेर पनि तपाईँको चाहिँ हजुरसँग सामान भएन, लगेज मात्रै छ, बोरी छैनन्, तपाईँको चाहिँ बर्डर पार गर्न सकिन्छ हातबाट भनेपछि हामी तपाईँको चाहिँ प्युठान जाने भयो, गुल्मी जाने भयो, त्यो झन् टाइममा 10 बजे भात खान जान्छ।
हजुर।
हाम्रो पास सामान बढी हुन्छ, एसएसबीले 6 बजेभन्दा पहिला खोल्दिन्न, त्यसरी लेट हुन्छ। त्यही भएर हामीले सामान कम, राम्रो, एसीमा राख्ने र तपाईँको चाहिँ त्यही हिसाबले चाँडै गइन्छ, हेर्नुहोस्।
ठ्याक्कै त्यसो भएपछि हामीले भोलि बिहान 4:30 बजे कृष्णनगर पुगेको, 4:30 बजे कृष्णनगर पुगेको बस हामी ठ्याक्कै सबुत देखाउँछौँ।
4 बजे। हजुर, सबुत म टाइम हालिदिएर पार्किङमा यही गुरुको साथ हालिदिन्छु।
ल। यहाँ गुरुसँग त धेरैले म गर्छु, यहाँ गुरुसँग पढ्न पाएँ भने कति राम्रो हुन्थ्यो, कति भाग्यमानी हुन्थ्यो मलाई भनेर पनि धेरैले मलाई कमेन्टमा भनेछन् के। यहाँको फोटो पठाएर।
सिट पनि हेर्नुहोस्।
ल, गाडी पनि
नेपाली गाडी, नेपाली ड्राइभर, नेपाली स्टाफ हेर्नुहोस्। तपाईँको चाहिँ सिट पनि पुरा तपाईँ फोल्डिङ सिट हेर्नुहोस्। सिट त तपाईँहरू बस्नुभयो होला, तर यस्तो सिटमा बस्नु भएन।
ल, ल, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, यत्तिको सबुत तपाईँलाई दिइसकेपछि त, स्क्रिनमा देखिने यो समयलाई हेरिसकेपछि त अब हजुरले पनि कुनै ठाउँमा गुनासो गर्ने बाटो छैन कि भन्ने मलाई लागेको छ। तैपनि गुनासो गर्ने धेरै बाटाहरू छन्। अब हामीसँगै सहयात्री बनेर हाम्रो यो बसमा यात्रा गर्नुभयो भने तपाईँ यो कुराको प्रत्यक्षदर्शी जानकारी नै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ हुनुहुन्छ हाम्रो गुरुजी। यहीँ गुरुजीसँग तपाईँको यात्रा सहज हुन सक्छ 3:30 बजे, 3:45 बजेको भित्रमा। अब हामीले त धेरैको गुनासो गर्न र धेरैको गुनासो सुन्न मात्र यहाँ बसेका हौँ, तर हामीले यहाँ सबुतसहित प्रस्तुत गर्न पनि बसेका छौँ र हामीले प्रस्तुत गरिसकेपछि अब त लाग्छ नि, ढुक्कै हुनुहोस् कि तपाईँले गुनासो गर्ने बाटो कुनै ठाउँ पनि छैन। यदि अझै पनि केही गुनासो गर्न बाँकी नै छ भने आउनुहोस्, स्क्रिनमा देखिने नम्बरमा तुरुन्त फोन गर्नुहोस् र यहाँ गुरुजीसँग तपाईँ नेपालको यात्री बन्नुभयो भने यात्रा गर्दै गर्दा तपाईँले सहजै यो समयलाई स्वीकार्न अनिवार्य छ। दर्शकवृन्द, भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्थ्यो, तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव कमेन्ट बक्समा राख्दै तपाईँ सबैको शुभ यात्रा। जय नेपाल।